विभिन्न कोषहरू 51,73,885 रहेकोमा यस आबोमा 58,41,487 रहेको छ। त्यसै गरी तरलताको अवस्था गत आब यस आबोमा 2081-82 को असार मसान्तसम्ममा हाम्रो बैंक मौजदार 2,85,11,444 रहेको छ भने नगद मौजदार 16,48,778 रहेको छ। असार मसान्तसम्ममा तरलता को अवस्था 31.58% रहेको छ भने नगद तरलता 1.82 रहेको छ। त्यसै गरी ऋणको अवस्था अब 2080-81मा ऋण लगानी हाम्रो 7,14,80,685 रहेकोमा यस अब 2081-82मा ऋण लगानी 7,56,58,992 रहेको छ। ऋण सुरक्षणको अवस्था, ऋण सुरक्षण कोष यस आबोमा ऋण सुरक्षण कोष म फेरि भन्न चाहन्छु, गत आबोमा ऋण सुरक्षण कोष 33,16,716 रहेकोमा यस आबोमा थप 3,85,779 थप गरेर थप 36,79,496 रहेको देखिन्छ। त्यसै गरी सम्पत्ति पुँजी तथा दायित्वको अवस्था गत आब 2080-81मा हाम्रो सम्पत्ति तथा दायित्व 10,58,30,556 रहेकोमा यस आब 2081-82मा 11,38,06,803 रुपियाँ रहेको देखिन्छ। अन्तमा यस बचत एक समयमै बचत गर्ने सदस्य तथा संस्थाको गतिविधिमा सहभागी हुने र सुदृढीकरण गर्न योगदान पुर्याउनु भएका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यस कमल विनायक साकोसोको 18औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै 2081-82को आर्थिक प्रतिवेदन र यसै साथ संलग्न 2082-83को अनुमानित बजेट समेत पारित गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। वय्कलं थ्व कमल विनायक बचत तथा ऋण सहकारी संस्थाया आर्थिक अवस्थाया बारे छिकपिन्त जानकारी बियादिल। अथें तुं झी ज्याझ्वःपाखें सल्लाहकार न्हुछेबहादुर खाताबुजुयात थःगु न्वचु तयेया लागि दुनुगलंनिसें इनाप यानाच्वना।
धन्यवाद कार्यक्रम सञ्चालक नारायण प्रसाद मुखियाज्यूलाई। यस वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्षज्यू, सल्लाहकार मित्रहरू, मञ्चमा आसीन अन्य गण्यमान्य मित्रहरू, संस्थाका कार्य समितिका मित्रहरू, विभिन्न उपसमितिका साथीहरू, सदस्य साथीहरू, आज हामी 18औं वार्षिक साधारण सभामा बस्दैछौँ। सहकारीहरू कुन अवस्थामा छ, देशको अवस्था कुन छ, के छ भनेर हामीले गीतबाट पनि सुन्यौँ, समाचारहरू पनि सुनिरहेछौँ। तैपनि यहाँ एउटा दुईटा अङ्कहरू अहिले हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो अनुसार त्यति धेरै डराउनु पर्ने अवस्था हाम्रो सहकारी संस्था छैन र सदस्य सङ्ख्या पनि हाम्रो धेरै छैन। त्यसकारण यो सानो परिवार हो। 18 वर्ष नाघे पनि हामी अलिकति सानो र सुखी परिवारको रूपमा छौँ जस्तो मलाई लाग्छ। हरेक सहकारी सानो भनेको सदस्य सङ्ख्याले होइन, सदस्य सङ्ख्याले सानो भए तापनि हामी अलिकति स्वस्थ छौँ जस्तो लाग्छ। एउटा कुरा चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा के देखिन्छ भने यो जुन 68 लाख रुपियाँ ब्याज उठाउनु बाँकी रकम, हुन त पदाधिकारी साथीहरूले बेला बेलामा मिटिङ रहेर यो कसरी ब्याज उठाउने भन्ने खालको कार्यक्रमहरू तय गर्नुभएको छ। केही केही उठाइसक्नु भएको छ, अझै पनि उठाउनु बाँकी। र ब्याज उठाउन बाँकी रहने भनेको दुईटा कारण हुनसक्छ। कारण नम्बर 1, ऋणी साथीहरूको व्यवसाय बिग्रिएर हुनसक्छ र अर्को ऋणी साथीहरू त्यसलाई अलिकति ध्यान नदिएर हुनसक्छ। त्यसकारण यो दुईटा कुरामध्ये कुन चाहिँ हो? म संस्थाको सल्लाहकारको नाताले जहिले पनि मिटिङमा आउँदा एउटै कुरा दोहोऱ्याउँछु म, अहिले देशको परिस्थिति गम्भीर भएको बेला यदि ऋण लिएका साथीहरूको व्यवसाय नै बिग्रिएको हो भने उहाँहरूलाई सहानुभूति प्रकट गरेर र उहाँहरूको ब्याजमा जुन जरिवाना लाग्छ त्यो जरिवाना मिना गरेर भए पनि उहाँहरूलाई हामीसँग समाहित गर्नुपर्छ। हाम्रो परिवार सानो छ, त्यसकारण उहाँहरूलाई हामीले तपाईँहरू ऋण नतिर्ने, ब्याज नतिर्ने मित्रहरू भनेर उहाँलाई हेला गर्नुहुन्न भनेर भन्ने गर्थेँ। सायद हाम्रो साथीहरूले त्यही गरिराख्नु भएको छ। हुन त अघि हाम्रो स्वास्थ्य विषय, अरू अन्य विषय पनि कुरा भइसकेका छ।
यहाँहरूले हाम्रो सहकारीलाई माया गरिदिनु पर्यो दुईटा तरिकाले। एउटा तरिका हुनसक्छ, तपाईँहरूले आफूसँग भएको बचत रकम आफूसँग घरमा राख्नुभन्दा बैङ्कमा राख्दा अहिले झन्डै झन्डै 1-2% ब्याज मात्र आउँछ, एक। दोस्रो कुरो, यहाँसँग भएको पैसालाई कुन सहकारीमा राख्ने भन्ने विषय समुदायमा आधारित सहकारीमा राखियो भने अथवा राख्नुभयो भने त्यसको चाहिँ विकृति हुँदैन, कसैले खाने सम्भावना हुँदैन। जसमध्ये हाम्रो नगान्चामा रहेको यो कमलनाग सहकारी संस्था पनि एउटा हो। त्यसकारण यहाँहरूलाई विनम्र आग्रह, यहाँसँग घरमा भएको पैसा अहिले परिस्थिति ठिक छैन, पैसा घरमा राख्नु ठिक छैन र बचत गर्न ल्याउनु होला। र अर्को कुरो, बचत मात्र गरेर पुग्दैन, सहकारीलाई सञ्चालनमा ल्याउन, राम्रो बनाउनको लागि यसको लागि पैसालाई चलायमान पनि बनाउनुपर्छ, भन्नाले ऋण लिइदिनुपर्छ र ऋणलाई सदुपयोग गर्नुपर्छ। जस्तै यहाँ अहिले झन्डै झन्डै आँकडा हेर्दाखेरि 3 करोड तरलता छ। त्यो तरलताले गर्दा कुनै अरू बैङ्कमा राख्नुपर्छ, बैङ्कमा राख्दा ब्याज धेरै आउँदैन। हामीले राखेको पैसामा अरू बैङ्कमा राख्दा त्यही 2-3% ब्याज आउने हो। त्यसकारण यहाँहरूका साथीहरू जसले व्यवसाय सञ्चालन गरेका छन् उहाँहरूलाई विश्वस्त बनाएर हाम्रो सहकारीबाट ऋण लिन लगाउनु भयो र त्यसलाई चालु गराइदिनु भयो भने सहकारी अझ बढी जीवन्त हुन्छ। त्यसकारण यहाँहरू सबैलाई आजको साधारण सभामा आउनुभएका सम्पूर्ण सदस्य मित्रहरू यो सहकारीलाई माया गरौँ। सानो परिवारको सहकारी हो यो, 1100 जना भनेको धेरै होइन। र यहाँ जे जति पनि प्रगति विवरण बुझाउनु भएको छ यो वर्ष राम्रो देखिएको छ र यसलाई अझ राम्रो गर्न सकियो भने जुनसुकै सहकारी नियमन संस्था बने पनि हामीलाई अप्ठ्यारो पार्दैन। नियममा बस्नुपर्छ, अनुशासनमा रहनुपर्छ, नभए त हामी गुम्ने सम्भावना, हाम्रो सहकारी गुम्ने सम्भावना हुन्छ। अन्ततः यहाँ सबैजनालाई अहिले आउँदै गरेको मोहनी नखः अनि नयाँ दसैँ, विजया दसैँको शुभकामना सहित म मेरो कुराकानी यही टुङ्ग्याउँछु। हस्, thank you.
धन्यवाद। ऋषिबहादुर खड्का सरयात, वय्कः सल्लाहकार खः, वय्कलं धयादिल, झी छेँय् धिबा तयेगु सःता समुदायं चलानाच्वंगु सहकारीके धिबा तयादिसँ। अले थःत धिबा माल धाःसा नं झीगु सहकारीइ धिबा कयाः चले यानादिसँ धकाः वय्कलं धयादिल। छाय्धाःसा अय् अवस्थाके झीगु धिबा बैंकय् तल धाःसा बैंकं खास ब्याज त यक्व बी मखु, तर बैंकया स्वयां नं ब्याज झीसं छुं अप्वः बियाच्वंगु व अले ऋण कायेबलय् नं एकदम सहज तरिकां अथवा एकदम अःपुक झीसं बियाच्वंगु जुलिं ऋण नं थःगु सहकारीइ काल धाःसा थःगु हे खर्च, थःगु हे आम्दानी जुइ धयाः वय्कलं कनादिल। वय्कःयात यक्व सुभाय्। अथें तुं झीगु ज्याझ्वःपाखें जिं ज्याझ्वः छकः बाकी दउ छकः काने कुतः याये। बाकी दउ युवा तथा खेलकुद उपसमितिया प्रतिवेदन, अथे ऋण उपसमितिया प्रतिवेदन, व नं लिपा म्ये छपु, व नं लिपा कृषि उपसमितिया प्रतिवेदन, अले लेखा पर्यवेक्षण समितिया प्रतिवेदन, अले ज्येष्ठ नागरिक सम्मान झी बालमुकुन्द सरं यंदी, अले नं ज्येष्ठ नागरिक सम्मान चाहिँ कृष्णप्रसाद लाखाजुं यंदी, अले झी मेगु चाहिँ असल बचत, असल ऋणी, अले असल बाल बचतया झी गोला प्रथा याये बाकी दनि। व नं लिपा झीगु ज्याझ्वः चाहिँ क्वचाइ। ज्याझ्वःया झ्वलय् म्ये छपु हालादिया लागि नगांचा भजन समूहयात थःगु म्ये हालादिया लागि इनाप यानाच्वना। राधाकृष्ण प्रजापतिजुयात इनाप यानाच्वना। मेपिं पासापिं वय्कःया भजन समूहया पासापिन्त नं थःगु म्ये प्रस्तुत याये लागि चाहिँ दुनुगलंनिसें इनाप यानाच्वना। झीगु खास कार्यक्रम यक्व मत।
Hello, check.
Hello, check, hello, hello. Hello. Hello, hello, check, hello, hello. Check, hello. Hello, hello, check, hello. छिकपिनि न्ह्यःने हानं जिमिसं जिमिपाखें मेगु म्ये छपु प्रस्तुत याये तयार। थ्व म्येयाम्ह च्वमि खः लक्ष्मीप्रसाद चौहान। थ्व नं चाहिँ झीगु देशया अवस्थाया बारे वय्कलं म्ये च्वयादीगु खः। थ्व नं चाहिँ छिकपिन्सं बांलाक न्यनादिसँ, जिमिसं हालेगु कुतः याये। थ्व द्वंबिद्वं जूसा क्षमा यानादिसँ। विदेश